यो चाहिँ बुवाआमाहरूलाई एउटा अनुरोध, तपाईँहरू जस्तो हुनुहुन्छ नि आफू त्यस्तै देखाउनु होला है आफ्नो छोराछोरीलाई, र त्यही अनुसारको एक्सपेक्टेसन पनि राख्नु होला। अब के भइरहेको छ भने जबरजस्ती करणी गरेको आरोप लगाएर अर्काको छोराको जीवन बर्बाद गर्ने धेरैले गरिरहनु भएको छ। तपाईँलाई यदि जातको कुराले, अन्तर्जातीय कुराले यति धेरै गाह्रो हुन्छ भने आफ्नो छोराछोरीलाई पहिलादेखि नै तयार गर्नुहोला है। यो कुरा चाहिँ हामी गर्न मान्य छौँ, यो छैनौँ। यदि तिमीहरूले आफ्नो हिसाबले गर्छौ भने हामीसँग केही लेनादेना छैन। यस्तो भयो भने अरू जातको लागि तिमीहरूले केही सम्पर्क गर्यौ, केही मान्छेसँग बिहा गर्न खोज्यौ भने चाहिँ त्यो अर्को मान्छेलाई हामीले ध्वस्त पनि पार्न सक्छौँ, सँगसँगै तिमीलाई पनि हामीले, तिम्रो जीवनलाई पनि हामीले निमट्न सक्छौँ भन्ने कुरा चाहिँ नि पहिल्यै भन्नु होला है। किनकि कतिजना छोराछोरीहरूको जीवन त्यत्तिकै खेर गइरहेको छ। केटीले मन पराउँछ, केटाले मन पराउँछ, अर्को जातको हुन्छ, तल्लो जातको भन्ने हुन्छ कि अलिकति फरक खालको जातको अथवा अन्तर्जातीय के के छ आफ्नो समाजमा, संसार विश्वभरि कति कति समय ठाउँमा चाहिँ मान्छेले एकअर्कालाई मारिरहेका पनि हुन्छ नि। त्यही कुराले गर्दाखेरि मैले त्यस्तो त्यो गर्नु हुँदैन, गर्नु हुँदैन। त्यस्तो राक्षसीपन तपाईँभित्र छ, त्यस्तो अमानवीय कार्य गर्नको लागि तपाईँ पछि पर्नुहुन्न। तपाईँको घमण्ड, आफ्नो इज्जत, आफ्नो के संसारले के भन्छ भन्ने एउटा रोगले तपाईँ ग्रस्त हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको छोराछोरीलाई भन्नु जरुरी छ र थाहा दिनुहोला। त्यतिकै छोराछोरीहरूको जीवन कसैको आमाबाट छोराको काखबाट छोराछोरी नखोस्नु होला र आफ्नो छोराछोरीलाई पहिला नै, र छोराछोरीहरू धेरै सोझा छन् के, ए मेरो बाबुआमाले त जात भिन्नता यताउता गर्नु हुँदैन, अरूहरूकोमा त त्यस्तो एडभोकेट गर्नुहुन्छ, आफ्नो घरमा भयो भने त सबै स्वीकारिहाल्नुहुन्छ नि भनेर सोध्छन् तपाईँको छोराछोरीहरूले। तर तपाईँले होइन, अरूको लागि पो भनेको त, त्यो त मेरो कमाइ खाने भाँडो, त्यो त म बाहिरबाट वावा भन्नको लागि भनेको हो, तर म आफ्नोमा चाहिँ त्यो मेरोमा सह्य हुँदैन, मेरोमा कदापि त्यो स्वीकार्य हुँदैन भन्ने कुरा चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई भन्नुहोला है। अरूको जीवन लिने तपाईँसँग अधिकार छैन, अरूको जीवन लिने तपाईँसँग अधिकार छैन। कसैलाई पनि जबरजस्ती करणी गरेको भनेर मुद्दा दायर गरेर आफ्नो छोराछोरीलाई जबरजस्ती अन्ततिर बिहा गरेर पठाइदिने तपाईँको अधिकार छैन। तपाईँले नाबालक 18 वर्षभन्दा मुनि भयो भने तपाईँको बच्चा हो, छोराछोरी हो, 18 वर्षपछि तिनीहरू वयस्क हो, तिनीहरूले आफ्नो निर्णय गर्न सक्छन्। तपाईँको आफ्नो भावना, आफ्नो आँच के भन्ने अब यसलाई, कस्तो अमानवीय कार्यहरू भइरहेको छ कि अहिले तपाईँले गएर जेलमा हेर्नुभयो भने कतिजनालाई चाहिँ जबरजस्ती करणी गरेको भनेर राखेको के के केसमा चाहिँ किन मात्र उनीहरूको के थियो दोष भनेको कुनै अर्को जातको केटीलाई पैसा भएको, नाम भनेको अलिकति त्यो जातकोमा त उपल्लो तल्लो के के छ नि, त्यसको केटीलाई चाहिँ नि माया गर्नु, प्रेम गर्नु अथवा यो गर्नुमा मात्र उनीहरूको दोषी थियो कि दोष थियो के। त्यो भएर कृपया आफ्नो छोराछोरीलाई आफ्नो देखाउने दाँत एउटा, चबाउने दाँत एउटा छ भनेर देखाउनु होला। आफ्नो वास्तविकता एकदम मजासँग चाहिँ खुलेर भन्नु होला है र देखाउनु होला। छोराछोरी धेरै सोझा छन्, धेरै सोझा छन्, अब उमेर नपुग्दै किन लभ गरेर हिँड्ने होला भन्नु होला। त्यही हो तपाईँको, त्यही हो, अब त्यही हो, बच्चाहरू यस्तै हुन्। आफू पनि हुर्किनु पऱ्यो बच्चाहरू सँगसँगै, आफ्नो घमण्ड पनि छोड्न सकिँदैन, त्याग्न सकिँदैन। अर्काले के भन्छ भने रोगले ग्रस्त छन् है सबैजना। त्यही भएर यो कुरा चाहिँ अर्काको छोरालाई चाहिँ त्यतिकै जबरजस्ती करणी गर्यो भनेर चाहिँ नि मुद्दा नहाल्नु होला है।